अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको radio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। सर्वोच्च अदालतको पूर्ण बैठक फुलकोटले महाभियोग सिफारिस समितिमा बहालवाला न्यायाधीशहरू जानु संविधान सम्मत नभएकाले नजाने निर्णय गरेको छ। कामु प्रधान न्यायाधीश सहित सर्वोच्च अदालतका सम्पूर्ण न्यायाधीश सहितको आज बसेको फुलकोटले नेपालको संविधान र स्वतन्त्र न्यायपालिका शक्ति पृथकीकरणको सिद्धान्त अनुसार जानु उपयुक्त नभएको निर्णय गरेको सर्वोच्च अदालतका कामु रजिस्ट्रार नारायण प्रसाद पन्थीले जानकारी दिनुभएको छ। महाभियोग सिफारिस समितिले अनुसन्धानका लागि निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले नाम लिएका न्यायाधीश, वरिष्ठ अधिवक्ता तथा अधिवक्तालाई बयानमा भोलि बिहान बोलाउने निर्णय गरेको थियो। बहालवाला न्यायाधीशलाई समितिले बोलाउने निर्णयको पत्र सर्वोच्च अदालतमा प्राप्त भएपछि फुलकोट बैठक बसेको थियो। पूर्व न्यायाधीश फोरमले संसदको कार्यकाल सकिँदैमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाअभियोग निष्क्रिय नहुने बताएको छ। चुनावपछि आउने नयाँ प्रतिनिधि सभाले पनि यो महाअभियोगलाई स्वीकार गरेर जबरा दोषी हो वा निर्दोष हो भन्ने टुङ्गो गर्नुपर्ने फोरमले बताएको छ। जबरा विरुद्ध 1 फागुन 2078 मा दर्ता भएको महाअभियोग प्रस्ताव हाल सिफारिस समितिमा विचाराधीन छ। तर महाअभियोग टुङ्गो नलाग्दै संसदको कार्यकाल सकिन सक्ने खतरा भएपछि जबरामाथि लागेको अभियोग के हुन्छ भन्ने अन्यल रहेको अवस्थामा पूर्व न्यायाधीश फोरमले यस्तो बताएको हो। पूर्व न्यायाधीश फोरमले आज पत्रकार सम्मेलन गरी जबरा सर्वोच्चमा फर्किन नमिल्ने बताएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न छवटा विधेयक प्रमाणीकरण गर्नुभएको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा राष्ट्रपति कार्यालयले पठाएको पत्र पढेर सुनाउँदै सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपति भण्डारीले खानेपानी तथा सरसफाई ऐन 2079, तथ्याङ्क सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, स्ट्यान्डर्ड नाप र तौल ऐन 2025लाई संशोधन गर्न बनेको विधेयक, प्रत्यायन सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक, सार्वजनिक पद धारण गर्ने व्यक्तिको शपथ व्यवस्था गर्न बनेको विधेयक र योगमाया आयुर्वेद विश्वविद्यालयको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण गर्नुभएको बताउनुभयो। राष्ट्रिय सभाले दुईवटा विधेयक दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाएको छ। राष्ट्रिय सभाको आज बसेको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बीमा विधेयक 2075 र सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076लाई दफावार छलफलका लागि समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित गरेको हो। दुवै विधेयकलाई सो समितिमा दफावार छलफलका लागि पठाइयोस् भन्ने प्रस्ताव अर्थमन्त्री जनार्दन शर्माको तर्फबाट कृषि तथा पशुपन्छी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादवले बैठकमा पेश गर्नुभएको थियो। अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले निर्णयार्थ प्रस्तुत गरेको सो प्रस्ताव बैठकमा सर्वसम्मतिले पारित भएको थियो। राष्ट्रिय सभाको अर्को बैठक भोलि 2 बजेर 59 मिनेटमा बस्ने गरी बोलाइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाललाई सन् 2026 सम्म विकास उन्मुख राष्ट्रमा स्तरोन्नति गर्ने बताउनु भएको छ। लगानी बोर्डको दिगो पूर्वाधार लगानी फोरमलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले पूर्वाधार विकास र आर्थिक स्तरोन्नति गर्दै सन् 2026 सम्म विकासोन्मुख राष्ट्रमा स्तरोन्नति गर्ने बताउनु भएको हो। उहाँले वर्तमान सरकारले 15औँ पञ्चवर्षीय योजना अनुसार पूर्वाधार विकासलाई प्राथमिकता दिएर काम गरिरहेको भन्दै सन् 2045 सम्म कार्बन उत्सर्जन शून्यमा झार्ने राष्ट्रिय नीति तथा योजना रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री देउवाले त्यसको लागि निजी क्षेत्र तथा वैदेशिक लगानीकर्ताको सहयोगको आवश्यकता रहेको औल्याउनुभयो। प्रधानमन्त्री देउवाले लगानी बोर्डले 33वटा आयोजनाको लागि 9 अर्ब डलर बराबरका योजना स्वीकृत गरेको भन्दै जसमध्ये 20वटा ठूला जलविद्युत परियोजना रहेको पनि बताउनुभयो। सत्तारूढ दल नेपाली काङ्ग्रेसले समानुपातिक उम्मेद्वार छान्ने 4वटा मापदण्ड तय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको केन्द्रीय संसदीय बोर्डको बैठकले समानुपातिकतर्फ उम्मेद्वार चयन गर्ने मापदण्ड तय गरेको हो। 5 दलीय गठबन्धनमा सिट बाँडफाँड चलिरहे पनि समानुपातिकतर्फ बन्द सूची बुझाउने म्याद नजिकिँदा पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले आज अपराह्न संसदीय बोर्डको बैठक बोलाउनु भएको थियो। बैठकले समानुपातिकतर्फ उम्मेद्वार चयनका लागि 4 मापदण्ड तोक्ने निर्णय गरेको महामन्त्री गगन थापाले जानकारी दिनुभयो। 2074 सालमा भएको प्रतिनिधि सभा र प्रदेश सभाको बन्द सूचीमा नाम समावेश भएका उम्मेद्वारहरू आउँदो चुनावमा फेरि बन्द सूचीमा बस्न पाउने भएका छन्। निर्वाचन आयोगका पदाधिकारी र राजनीतिक दलबीच आज भएको सहमति अनुसार 2074 सालको बन्द सूचीमा रहेका व्यक्ति आउँदो चुनावमा फेरि बन्द सूचीमा बस्न पाउने भएका हुन्। दलका प्रतिनिधिहरूसँगको छलफलपछि प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले असोज 2 गते अघि नै 2074 सालमा प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको बन्द सूचीमा नाम रहेकाको पद रद्द हुने गरी प्रक्रिया अघि बढाउने जानकारी दिनुभयो। कैलालीको धनगढी पुगेर सत्याग्रहमा बसेका डाक्टर गोविन्द केसी अस्पताल भर्ना हुनुभएको छ। सोमबारदेखि 20औं सत्याग्रह थालेका केसीको अब स्वास्थ्यमा जटिल समस्या देखिएपछि अस्पताल भर्ना गरिएको हो। स्वास्थ्य क्षेत्रको अवस्था सुधारका अभियन्ता केसी धनगढी स्थित कृष्ण मन्दिरमा सत्याग्रहमा बस्नुभएको हो। सत्याग्रहका क्रममा स्वास्थ्य अवस्था बिग्रिएपछि उहाँलाई सेती प्रादेशिक अस्पतालमा भर्ना गरिएको उहाँका सहयोगी डाक्टर अमृत जैसीले बताउनुभयो। डाक्टर केसीले विभिन्न 7 बुँदे माग राखेर सत्याग्रह थाल्नुभएको थियो। केसीको सत्याग्रहको आज 3 दिन पुगे पनि सरकारी पक्षबाट भने वार्ताका लागि कुनै पहल भएको छैन। केसीको स्वास्थ्य अवस्था भने बिग्रदै गएको छ। दलित सशक्तिकरण र विकासका लागि क्रियाशील संस्था समता फाउन्डेसनले दलित मानव अधिकार पुस्तक 2078 सार्वजनिक गरेको छ। नेपाल पत्रकार महासंघ केन्द्रीय दलित विभागसँगको समन्वयमा काठमाडौँमा आज एक कार्यक्रमको आयोजना गरी सार्वजनिक गरिएको पुस्तकमा 2078 सालमा जातीय आधारमा भएका मानव अधिकार उल्लङ्घनका घटना समेटिएका छन्। सरकारसँग 3 बुँदे सहमति गर्दै नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासंघले विरोधका कार्यक्रम फिर्ता लिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र बडु, नेपाल आयल निगमका कार्यकारी निर्देशक उमेश थानी र महासंघका पदाधिकारीहरूबीच आज साँझ भएको छलफलमा ढुवानी भाडा समायोजनको विषय असोज 7 गतेभित्रमा सम्बोधन गरिसक्ने सरकारी प्रतिबद्धतापछि व्यवसायीले आन्दोलन फिर्ता लिएका हुन्। नेपाल राष्ट्र ब्याङ्कले दशैंका लागि नयाँ नोट साट्न सुरु गरेको छ। नेपाल राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालयबाट आजदेखि नयाँ नोट साट्न थालिएको हो। आजदेखि काठमाडौँ उपत्यकाभित्र नयाँ नोट सटाई सुरु भएको र उपत्यका बाहिर असोज 2 गतेदेखि नयाँ नोट साट्न सकिने नेपाल राष्ट्र ब्याङ्क मुद्रा व्यवस्थापन विभागले जनाएको छ। यस वर्ष पनि नागरिकले प्रति व्यक्ति 18,500 रुपियाँ बराबर नयाँ नोट सटाई गर्न सक्नेछन्। पछिल्लो 24 घण्टामा 119 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 4084 जनाको नमुना परीक्षण गर्दा 119 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थप 130 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। बालमैत्री समाजको आधार, जिम्मेवार परिवार, उत्तरदायी सरकार भन्ने नाराका साथ आज रामेछाप नगरपालिकाले 58औं राष्ट्रिय बाल दिवस विभिन्न कार्यक्रम गरी मनाएको छ। नगरपालिकाले राष्ट्रिय बाल दिवसको अवसरमा एसईई 2078मा उत्कृष्ट नतिजा ल्याउने 2 जना विद्यार्थीलाई नगदसहित सम्मान गरेको छ। हिमगंगा मावि साङ्गुटारमा छात्र सबिन थापा मगरलाई नगद 10,000 र मावि भङ्गेरीका छात्रा प्रीति तामाङलाई नगद 9,000 सहित सम्मान गरिएको हो। यसैगरी मावि स्तरीय हाजिरी जवाफ प्रतियोगितामा कालिका मावि देउराली प्रथम भएको छ। प्रथम हुँदै कालिका मावि देउरालीले नगद 9,000 रुपियाँ पुरस्कार प्राप्त गरेको छ। प्रतियोगितामा द्वितीय हुँदै महारुद्र मावि बोलुङ बोलुङले नगद 6,000 रुपियाँ प्राप्त गरेको छ। प्रतियोगितामा तृतीय स्थान हासिल गर्न सफल जनकल्याण मावि च्यास्कुले नगद 3,000 रुपियाँ प्राप्त गरेको छ। यसैगरी राष्ट्रिय बाल दिवसको अवसरमा भएको एकल नृत्य प्रतियोगितामा गौरीशङ्कर माविकी छात्रा गुन्जन श्रेष्ठ प्रथम हुनुभएको छ। उहाँले प्रथम हुँदै नगद 5,000 रुपियाँ पुरस्कार प्राप्त गर्नुभएको छ। प्रतियोगितामा द्वितीय हुँदै जनकल्याण मावि च्यास्कुकी छात्रा शान्ता श्रेष्ठले नगद 3,000 रुपियाँ प्राप्त गर्नुभएको छ। प्रतियोगितामा तृतीय स्थान हासिल गर्दै गङ्गालाल एकाडेमीकी छात्रा राशि श्रेष्ठले नगद 1,500 प्राप्त गर्नुभयो। रामेछाप नगरपालिकाका प्रमुख लवश्री नेउपाने, उपप्रमुख बालकुमारी कार्की र प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र लामगादेले विभिन्न प्रतियोगितामा विजयी विद्यार्थीहरूलाई नगदसहित सम्मानपत्र प्रदान गर्नुभएको थियो। यस्तै राष्ट्रिय बाल दिवसको अवसरमा मन्थली नगरपालिका र मन्थली नगर बाल सञ्जालले संयुक्त रूपमा बाल विवाहको विरुद्धमा तयार पारिएको सडक नाटक प्रदर्शन गरेको छ। बाल विवाह र यसको रोकथामका विषयमा तयार पारिएको सडक नाटक आज बिहान मन्थली अस्पताल र अपराह्न मन्थली स्थित देवकोटा चोकमा प्रदर्शन गरिएको थियो। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नु।